नमस्ते। आज हामी नेपालको नन लाइफ इन्स्योरेन्स सेक्टरको एउटा ठूलो नाम सगरमाथा लुम्बिनी इन्स्योरेन्स अर्थात् SAILICO को बारेमा कुरा गर्दैछौँ। बजारमा राम्रो पकड बनाएको यो कम्पनीको हालैको वित्तीय नतिजाले भने धेरैलाई अचम्ममा पारेको छ।
हो, प्रश्न ठ्याक्कै यही हो। लगातार नाफा कमाइरहेको कम्पनी, त्यो पनि बजारको लिडर, अचानक यति ठूलो घाटामा कसरी गयो? आउनुहोस्, आज हामी यही कुराको गहिराईमा पुगेर यसका पछाडिका कारणहरू के के हुन् भनेर खोतल्नेछौँ।
ल, अब हेरौँ न त, कसरी एउटा नाफामा चलेको कम्पनी घाटाको खाडेलमा पुग्यो। यसको जवाफ पाउन सबैभन्दा पहिले कम्पनीको वित्तीय तथ्याङ्कलाई नै नियालेर हेरौँ।
यहाँ हेर्नुहोस् त, तथ्याङ्कले नै पुरै कथा बताउँछ। आर्थिक वर्ष 2081-82मा कम्पनीले 50 करोडभन्दा बढी खुद नाफा कमाएको थियो। तर त्यसपछिको पहिलो 3 महिनामा नै त्यो नाफा 26 करोडभन्दा बढीको घाटामा परिणत भयो। र यसको मुख्य कारण के थियो भन्दा खुद दाबी भुक्तानीमा भएको अप्रत्याशित वृद्धि। गत वर्षभरि जम्मा 1.55 अर्ब दाबी भुक्तानी गरेको कम्पनीले यो वर्षको पहिलो त्रैमासिकमा नै लगभग 88 करोडको दाबी भुक्तानी गर्नु पर्यो।
र यसको सिधा असर कहाँ देखियो भन्दा प्रति सेयर आम्दानी अर्थात् इपिएसमा। यो ऋणात्मक 40 रुपियाँभन्दा पनि तल झर्यो। अब लगानीकर्ताका लागि यो निकै चिन्ताको विषय हो, किनकि यसले कम्पनीको कमाइमा कति ठूलो गिरावट आयो भन्ने कुरा छर्लङ्ग पार्छ।
ल, अब लागौं खास कारणतिर। आखिर यो वित्तीय आँधी आयो कसरी, यसको अलि चिरफार गरौँ।
पहिलो र सबैभन्दा ठूलो कारण थियो एउटा बाहिरी झट्का। कम्पनीका अध्यक्षले भने जस्तै सेप्टेम्बर 2024मा आएको विनाशकारी बाढी पहिरोले दाबीको ओइरो नै लगाइदियो। यसले कम्पनीको वित्तीय अवस्थामा तत्कालै ठूलो दबाव सिर्जना गर्यो।
अब यसको असर कतिसम्म गहिरो थियो भन्ने कुरा यो आँकडाले देखाउँछ। मे 2025सम्ममा बाढीसँग सम्बन्धित मात्रै 1 अर्ब 89 करोड रुपैयाँभन्दा बढीको दाबी परिसकेको थियो। सोच्नुहोस् त, एउटै प्राकृतिक प्रकोपले कम्पनीमाथि कति ठूलो वित्तीय बोझ थप्न सक्छ।
अब दोस्रो मुख्य कारणतिर लागौं। यो चाहिँ कम्पनीको भित्री संरचनासँग सम्बन्धित छ। सालिकोको खुद बीमा शुल्क आम्दानीको झन्डै 70% हिस्सा मोटर बीमाबाट मात्रै आउँछ। यसरी कुनै एउटै क्षेत्रमा यति धेरै निर्भर हुनुले पनि कम्पनीलाई थप जोखिममा पारेको देखिन्छ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, त्यो हो कम्बाइन्ड रेसियो। यो खासमा के हो भने सरल भाषामा भन्नुपर्दा यदि कम्पनीले बीमा शुल्कबाट 100 रुपियाँ कमाउँछ तर दाबी तिर्न र अरू खर्च गर्न 100 रुपियाँभन्दा बढी खर्च गर्छ भने उसको कम्बाइन्ड रेसियो 100% भन्दा माथि जान्छ र यसलाई घाटा मानिन्छ।
र यो नम्बरले एउटा डरलाग्दो कुरा देखाउँछ। आर्थिक वर्ष 2025को पहिलो 9 महिनामा सालिकोको कम्बाइन्ड रेसियो लगभग 103% थियो। यसको सिधा मतलब के हो भने लगानीबाट हुने आम्दानीलाई एकछिन बिर्सिने हो भने कम्पनीको मुख्य बीमा व्यवसाय नै घाटामा चलिरहेको थियो।
ल, यति ठूलो सङ्कटको कुरा त भयो, अब यसको समाधान के त? सालिकोसँग यस्ता जोखिमबाट बच्ने केही उपायहरू छन् कि छैनन्? अब त्यसबारे कुरा गरौँ।
हो, अब प्रश्न यही उठ्छ कि यत्रो ठूलो झट्का खाँदा पनि कम्पनी कसरी टिकिरहेको छ त? यसको जवाफ छ उनीहरूको वित्तीय सुरक्षा कवचमा अर्थात् रिस्क म्यानेजमेन्ट स्ट्राटेजीमा।
सालिकोको सबैभन्दा ठूलो सुरक्षा कवच भनेकै क्याटास्ट्रोफी एक्सेस अफ लस भन्ने पुनर्बिमा सम्झौता हो। अब यो अलि प्राविधिक सुनिएला, तर म सरल भाषामा भन्छु है। यसले कसरी काम गर्छ भने कुनै एउटा ठूलो विपत्तिबाट जतिसुकै दावी आए पनि सालिकोले आफ्नो खल्तीबाट तिर्ने भनेको बढीमा 10 करोड रुपियाँ मात्रै हो। त्यसभन्दा माथिको 3 अर्ब रुपियाँसम्मको सम्पूर्ण दावी पुनर्बिमा कम्पनीहरूले तिरिदिन्छन्। वास्तवमा यही सम्झौताले कम्पनीलाई वित्तीय रूपमा डुब्नबाट जोगाउँछ।
अब पुनर्बिमा मात्रै होइन, एसआइलाइसिओको अर्को एउटा ठूलो शक्ति छ। त्यो हो श्रीलङ्काको सेलिङ्को होल्डिङसँगको सहकार्य। यो जोइन्ट भेन्चरले वित्तीय स्रोत जुटाउन मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको प्रविधि र व्यवस्थापन भित्र्याउन पनि मद्दत गर्छ। आइसिआरए नेपाल जस्ता रेटिङ एजेन्सीहरूले समेत यसलाई कम्पनीको एक प्रमुख शक्तिको रूपमा मानेका छन्।
ल, यो त्रैमासिक घाटाको कुरा त भयो, तर एउटा त्रैमासिकको रिपोर्टले मात्रै त कम्पनीको पूरा कथा भन्दैन, होइन र? अब अलि लामो समयको लागि हेरौँ, कम्पनीको आधारभूत पक्षहरू कस्ता छन्?
मर्जरपछि सालिको बजारको एउटा ठूलै खेलाडी बनेको छ। नेपालको निर्जीवन बीमा बजारमा यसको हिस्सा हेर्ने हो भने लगभग 10% छ, जसले यसलाई एक बलियो प्रतिस्पर्धीको रूपमा स्थापित गर्छ।
हो, हालसालै घाटा देखियो, तर यसलाई मात्रै हेरेर हुँदैन। कम्पनीको नेटवर्थ, मतलब यसको कुल सम्पत्ति लामो समयदेखि लगातार बढ्दै गएको छ। यसले के सङ्केत गर्छ भने यो घाटा एउटा अस्थायी अवस्था हुन सक्छ र कम्पनीले दीर्घकालीन रूपमा शेयरधनीहरूको लागि मूल्य सृजना गरिरहेको छ। अब लगानीकर्ताको लागि अर्को एउटा चासोको विषय भनेको लाभांश हो र यो मामलामा सेलिकोको इतिहास राम्रो देखिन्छ। कम्पनीले आफ्ना शेयरधनीहरूलाई निरन्तर लाभांश दिँदै आएको छ। हालै पनि 15% नगद लाभांश प्रस्ताव गरिएको छ, जुन आम्दानीमा केन्द्रित लगानीकर्ताहरूका लागि सकारात्मक कुरा हो।
र भविष्यको लागि तयारी पनि गरिरहेको छ कम्पनीले। प्रविधिमा पनि लगानी भइरहेको छ। उनीहरूको आफ्नै बीमा म्यानेजर जस्तो सफ्टवेयरले कामलाई छिटो छरितो बनाउन र ग्राहक अनुभव सुधार्न मद्दत गरिरहेको छ, जुन आजको जमानामा एकदमै महत्त्वपूर्ण छ।
ल, यति सबै कुरा गरिसकेपछि अब अन्त्यमा लगानीकर्ताको नजरबाट हेर्दा के देखिन्छ त? एकचोटि सबैलाई सारमा हेरौँ। लगानीकर्ताका लागि यो अवस्था कस्तो हो भने सिक्काको दुई पाटा जस्तै छ। एकातिर प्राकृतिक प्रकोपको जोखिम, मोटर बिमामाथिको धेरै निर्भरता र हालको घाटा जस्ता चुनौतीहरू छन्। अर्कोतिर कम्पनी बजारको एक अग्रणी खेलाडी हो, बलियो पुनर्बिमा सम्झौताले सुरक्षित छ, सेलिन्को जस्तो विदेशी साझेदारको साथ छ र लाभांशको राम्रो इतिहास पनि छ।
भनेपछि हालको यो घटनाले एसएलईको वित्तीय सुरक्षा कवचको त परीक्षण गर्यो, तर अब सबैभन्दा ठूलो प्रश्न के हो भने के यसको बलियो जगले भविष्यमा आउन सक्ने यस्तै आँधी बेहरीहरूलाई थेग्न सक्ला? यो प्रश्नले नै कम्पनीको आउने दिनहरूको दिशा तय गर्नेछ।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू जानकारीमूलक विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता इन्स्टल गर्न नभुल्नुहोला।